भने त्यो फ्रिक्वेन्सीको इम्पोर्टेन्स कतिको छ मन्त्रमा?
अब यहाँ चाहिँ जति लोवर फ्रिक्वेन्सीमा चाहिँ इनर्जी यो त्यो साउन्ड आर्टिकुलेसन भयो, उति त्यसलाई पावरफुल मानियो तन्त्रमा। मैले भनेको जस्तो मैले आर्टिकुलेट गरेँ, एकदम ठुलो स्वरमा च्यान्ट गरेँ, त्यो that's okay. तर अब मैले मनमा नै त्यसलाई चाहिँ लिएर आएँ। मनमा नै ल्याउँदाखेरि अलिकति स्ट्रगल गर्नुपर्छ, किनभने मैले कुनै कुरो मेमोराइज गरेको थिएँ, लामो सङ चाहिँ तपाईँले मेमोराइज गर्नुभएको छ भने तपाईँले गाउनुहोस्, तपाईँलाई टप टु बटम आउँछ। तर तपाईँ मनमा नै गाउनुहोस्, तपाईँलाई टप टु बटम नआउन सक्छ क्या। किनभने यो चाहिँ बडीमा, मेमोरी भनेको बडीमा नै छ होइन, शरीरभित्रै छ, अनि माइन्डमा त्यो पुरै प्ले नहुन सक्छ। त्यस कारण जब हामी माइन्डमा मनन भएपछि मन्त्र हुन्छ, मन र त्र भएर मन्त्र हुन्छ। मन एउटै धातु, त्यो संस्कृतको एउटैबाट मन बनेको पनि र मन्त्र बनेको पनि एउटै रुटबाट हो। त्यस कारण मन्त्रको कनेक्सन त मनसँग छ, माइन्डसँग छ। यस कारण यसलाई जब जति पनि माइन्डभित्र तपाईँले लैजाँदै जानुहुन्छ, यो बडी इनर्जेटिक बन्दै जान्छ। त्यसो लाउड लाउड स्वरमा चाहिँ जस्तो अब लाउड स्पिकर लगाएर गाउने हुन्छ नि, त्यो होइन। त्यस कारण तपाईँको यो साधना गर्ने मान्छेहरूले त बाहिर नभन्ने, उनीहरूले फेरि त्यहाँनिर मिसकन्सेप्सन के आयो भने सुन्यो भनेदेखि त अर्काले थाहा पाउँछ, यो त सेक्रेट भएन भनिरहन्छ होइन। त्यो चाहिँ फेरि अर्को इग्नोरेन्स सुरु भयो। तर वास्तविक चाहिँ के भने यसलाई बाहिर आर्टिकुलेट गर्दाभन्दा जति भित्र रेजोनेन्समा फोकस गरेर अब एटेन्टिभनेस, मानवमा त्यो पुरै मस्तिष्कको एकाग्रता, त्यो एकाग्रतामा एउटा इमेज भयो, डिएटीको चाहिँ स्वरूप छ, मूर्ति छ भनौँ न। मूर्ति भनेको नै के त भन्दा मेटेरियलाइजेसन, त्यसलाई डिस्टिल्ड गरेको। अब त्यहाँ मनको इनर्जीलाई उनीहरूले डिस्टिल गर्यो, अनि त्यसलाई मन्त्रमा के भयो, मन्त्रमा चाहिँ नि त्यो मनले त्यसलाई आर्टिकुलेट गर्यो। तर मूर्तिमा के भयो भने त्यो मनले आर्टिकुलेट गरेको इनर्जीलाई चाहिँ लगेर त्यहाँ मेटेरियलाइज गर्ने काम गर्यो। अनि अब त्यो मूर्ति आफै मनभित्रै क्रिएट गर्नु पऱ्यो। बाहिर स्ट्याचुमा पूजा त भइरहेको छ नि, तर बाहिर लगेर तपाईँ धूप दीप अनेक गर्नुहुन्छ, मलाई त्यसको कुनै विरोध छैन, तर त्यसले कोही योगी बन्दैन। हेर्नुहोस्, त्यसले कसैले केही सिद्धि प्राप्त केही पनि हुँदैन। किनभने यो त मनको इनर्जी नजागुन्जेलसम्म जति धुप बाले पनि जति बोका काटे पनि केही हुनेवाला छैन। त त्यो तन्त्रले सिकाएको त्यही भएर इन्टर्नलाइज गर्नु पऱ्यो, भावना भन्छ। त्यही भएर हामीहरूको साधना क्रममा मुख्य गरेर भावनाको नै भावना भनेको भिजुअलाइजेसन। यसलाई हामीले मनलाई एकाग्र गर्नलाई एउटा इमेज दिन्छौँ। त्यो इमेज पनि दुई थरी हुन्छ। एउटा चाहिँ ह्युमन टाइपको बडी, अब देवताको स्वरूप भनौँ न, एउटा चाहिँ दिएको हुन्छ भने अर्को चाहिँ जियोमेट्रिक इमेज हुन्छ, भेरी सेक्युलर। तपाईँको कसैलाई देउता चार हात भएको ध्यान गर्नु मन लागेन, अब उसलाई मूर्तिमा विश्वास छैन, हामीले भन्यौँ तिमीलाई षट्कोण ध्यान गर्न अब्जेक्सन छ कि छैन भन्नुहोस्। अब षट्कोण ध्यान गर्न किन अब्जेक्सन हुने होइन, यो त जियोमेट्रिक स्ट्रक्चर हो, त्यसमा उनीहरू ध्यान गर्नु उनीहरूलाई अब्जेक्सन छैन। तर हामीलाई त तपाईँ चारवटा हातमा ध्यान गर्नुहोस् कि षट्कोणमा ध्यान गर्नुहोस् त्यसको मतलब छैन। हामी त तपाईँको माइन्ड वान पोइन्टेड भएको छ कि छैन त्यो मात्रै हो। अनि त्यो वान पोइन्टेड भएर एउटा इमेज मानिलिउँ षट्कोणमा ध्यान गरिरहनु भएको छ, त्यतिखेर सर्टेन साउन्ड आर्टिकुलेट गर्दा त्यो इमेजमा कलरको पनि हाम्रो कनेक्सन छ। फेरि सेतो कलर छ कि रातो कलर छ कि पहेँलो कलर छ, किनभने यिनीहरूले मनलाई अलग अलग असर पारिरहेको हुन्छ। जस्तो कुनै बेला म अलिक स्ट्रेसफुल छ भने मलाई एकदम स्ट्रङ रेड कलरले चाहिँ एकदम हिट गर्न सक्छ, I may not feel comfortable के। अब त्यसमा ब्लू कलर अथवा व्हाइट कलर भयो भने I may feel very much more peaceful, psychological असर। त्यस कारण हामीले डिएटी इमेजमा पनि कलरहरू डिस्ट्रिब्युट अलग अलग गरिराखेका हुन्छ होइन। त्यो सम्पूर्ण त्यो एज अ होल चाहिँ तन्त्र शब्द चाहिँ के त भन्दा सिस्टम। अब अमरकोश भन्ने एउटा डिक्सनरी छ क्या संस्कृतमा, त्यो चाहिँ अमरसिंह बाणाले लेखेको, त्यसमा तन्त्रम प्रधाने सिद्धान्ते भन्छ। सिद्धान्तलाई तन्त्र भनेको, सिद्धान्त भनेको के त भन्दा सिस्टम हो होइन। त्यो तन्त्र as a whole is a system. त्यो सिस्टमले के सिकाउँछ भने मन्त्र, त्यो मनलाई आर्टिकुलेट गर्ने के त भन्दा हामीले साउन्ड दियौँ। तपाईँको दिमागमा कति थरी कुरा आउँछ, तपाईँको दिमागमा कि विचार आउँछ कि इमेज आउँछ, तपाईँमा कि शब्द आउँछ, कुनै पनि विषय सोच्नुहोस् न, you can imagine anything you like. तपाईँको कि पहिला इमेज आउँछ होइन, आकार आउँछ। तपाईँको गर्लफ्रेन्डलाई इमेजिन गर्नुभयो, इमेज भयो, उनको नाम सम्झिनु भयो, त्यो चाहिँ साउन्ड भयो, वर्ड भयो। म तन्त्रले के भन्थ्यो, दुई चिजलाई एकैचोटि प्रोसेस गर्नुपर्छ भन्दैन हो।
इमेज चाहिँ इमेज र साउन्ड एकैचोटि लिनु पर्यो। मन्त्र मात्रै जपेर भएन, मन्त्र चाहिँ त्यो रिपिट गरिरहनु भएको छ। जस्तो फर इक्जाम्पल ओम नमः शिवाय भन्नु, त्यो जेसुकै भयो नि एउटै कुरा हो। ओम नमः शिवाय तपाईँले ओम नमः शिवाय ओम नमः शिवाय भनिरहनु भएको छ, अनि शिवको इमेज अगाडि खडा गरिरहनु भएको छ। शिव त कसले देखाएको छ? एउटा तपाईँले इमेजिन गरिदिया न हो, इमेजै हो, नो प्रब्लम there, त्यसमा केही छैन। त्यो यो चाहिँ सही छ कि त्यो चाहिँ सही छको म कन्सर्न होइन। यो कन्सर्न के त भने तपाईँको माइन्डमा टोटालिटीमा तपाईँले सोच्न सक्ने भनेको दुई चिज छ। एउटा इमेज छ, फर्म छ, अर्को साउन्ड छ। हामीले ट्र्याप गरिदियौँ, तपाईँको स्केप गर्ने ठाउँ कहीँ पनि छैन। हामीले दुईवटा प्रोग्राम गरिदियौँ, एउटा इमेज प्रोग्रामिङ गरिदियौँ, अर्को चाहिँ साउन्ड प्रोग्रामिङ गरिदियौँ। अब त्यो चाहिँ तन्त्र प्र्याक्टिस भनेको मुख्य गरेर यही प्रोग्रामिङको प्र्याक्टिस हो। यसमा हामी कम्प्लेक्सिटी दिँदै जान्छौँ। नेपालमा मुख्य गरेर नेपालको विशेषता के छ, सर्वाम्नाय भन्छ। अब इन्डियातिर गयो, एउटा मन्त्र लियो, गुरु भयो, अनि त्यसपछि रिपिट गरिरह स्टुपिड हुन्जेलसम्म, अनि त्यसपछि त्यो चाहिँ तान्त्रिक भयो होइन। अब हामीहरूको यहाँ चाहिँ के छ, सर्वाम्नाय भनेपछि एउटा सिस्टम बेसिक सिस्टमबाट सुरु गर्छौँ अनि कम्प्लेक्सिटी दिँदै जान्छौँ क्या हामी। पहिला त्यही भएर दुई हात भएको देवतालाई चार हात बनाइदिन्छौँ, चार भएको त्यही देवतालाई छ हात जोडिदिन्छौँ। तपाईँ अवलोकितेश्वर नै हेर्नुहोस् न, तपाईँको दुई हात भएको अवलोकितेश्वर हेर्ने हो कि 1000 हात भएको हेर्ने हो? गुहेकाली नै हेर्नु भने अब म मेरो कलेक्सनमा गुहेकाली मलाई मनपर्ने हुनाले मैले कलेक्सन गरेको छु। अब तपाईँको दुई हातको पनि इमेज छ होइन, शूल र कपाल मात्रै लिएको दुईवटा हात भएको इमेज छ भने 1000 ह्यान्ड्स भएको पनि इमेज छ। त्यो 1000 आर्म भएको इमेज किन दिएको त भन्दा तपाईँलाई पहिला त शूल त्यो स्पेयर र स्कल चाहिँ लिएको इमेज गर्न त कति सजिलो छ हेर्नुहोस् होइन। सामान्य केटाकेटीलाई पनि भनिदियो भने यस्तो भनेर इमेज देखाइदियो भने गर्न सक्छ। अब त्यहाँबाट जोड्दै जानुहोस् न, 16 बनाइदिनुहोस्, ओ my God complexity आयो, 100 बनाइदिनुहोस्, अझ कम्प्लेक्सिटी आयो। तपाईँ जति एटेन्टिभ हुन सक्नुहुन्छ, जति कम्प्लेक्स इमेज दिँदा तपाईँ एटेन्टिभ हुन सक्नुहुन्छ, हामी त्यति थप्दै जान्छौँ। फेरि फोनिममा पनि त्यही हो, शब्दमा पनि त्यही हो। अब वेदमा चाहिँ एक एक फोनिमहरू हुन्छ होइन, शुद्ध हुन्छ। हामी तन्त्रमा चाहिँ क्र्याम गरिदिन्छौँ कि 10-12वटा लेटरलाई एउटै तपाईँको भावल र 12वटा कन्सोनेन्ट, 9वटा कन्सोनेन्ट, 7वटा कन्सोनेन्ट त्यो एउटै राखेर ज्याम गरिदिन्छौँ। अनि तपाईँले एकचोटि भावल एउटा भएपछि त त्यो त होइन, त्यो फोनिम त एउटा हो, एउटा एक फोनिम हो नि। अब त्यसमा हामीले चाहिँ 7वटा कन्सोनेन्ट राखिदिएका छौँ, 9वटा कन्सोनेन्ट राखिदिएका छौँ होइन, कहिलेकाहीँ 16वटा पनि राखिदिन्छौँ। अनि त्यो कतिसम्म त्यो स्टुडेन्ट कतिसम्म कम्प्लेक्सिटी लिन सक्छ त्यो अनुसार हामीले दिने हो नि बिस्तारै। अब यो साइन्स मैले किन भन्न सक्छु भने हामीले त यसमा त्यो स्टुडेन्टको एटेन्टिभनेसलाई बिल्ड गरिरहेछौँ क्या, उसलाई स्लोली हामीले ल्याएर अब योबाट आकाशमा उड्न सकिन्छ सकिँदैन भन्न थालेपछि चाहिँ अनि त्यो यो के भन्छ रेलको लिकबाट बाहिर गयो क्या कुरा। हामीले के गर्दैछौँ, मान्छेलाई उसको चेतनाको शक्तिलाई यति कन्सलिडेट गरेर विकसित गर्न खोज्दैछौँ। अनि त्यसपछि त्यो क्राउडले चाहिँ के गर्दैछ, उनीहरूको डिमान्ड त यतापट्टि छैन नि, उनीहरूको डिमान्ड चाहिँ यसबाट। अब कहिलेकाहीँ यसबाट हुनसक्छ तपाईँको माइन्डमा यस्तो किसिमको कुराहरू ट्याप हुन थाल्न सक्छ जुन कि यति सूक्ष्म सूक्ष्म कुराहरू, किन अहिले तपाईँ एउटा शब्द मात्रै विचार गर्न सक्ने मान्छे एकैचोटि चाहिँ 10वटा शब्द विचार गर्न सक्ने हुनुभयो। फर इक्जाम्पल, मैले धेरै वर्ष पहिला एउटा चाहिँ प्यानल दिएको थिएँ, दुईवटा कग्निटिभ साइन्टिस्ट हुनुहुन्थ्यो अनि म र मेरो अर्को एकजना साथी तन्त्रको काम गर्ने, क्यानाडामा कन्फरेन्स थियो। अनि मैले साइमल्टेनियस प्रोसेसिङको कुरा गरेँ। अनि हामीले लेयरिङ भन्छ, एउटा विचार भयो त्यसलाई लेयर गर्यो, त्यसमाथि अर्को विचार राख्यो, अनि त्यहाँबाट त्यो एकैचोटि चाहिँ 6वटा विचारहरू एकैचोटि प्रोसेस गर्ने। अनि हाम्रो कग्निटिभ साइन्टिस्टहरूले भन्नुभयो त्यो एउटाभन्दा दिमागमा अर्को विचार आउँदै आउँदैन, that is रङ भन्नुभयो। भने मैले भने म चाहिँ 20 वर्ष 25 वर्षदेखि प्रोसेस गरेर बसिराखेको छु, तपाईँको साइन्सले अहिले क्याच गर्नु सक्दैन मेरो एभ्री डे एक्सपिरियन्स भनेपछि मैले रङ भयो भन्ने, then you need to change, you need to correct your science. त यसको मतलब कुनै एउटा मान्छे साइन्टिस्टको बिल्ला भरेर आइदिएपछि पुग्ने भयो कि जमाना अहिले। तर त्यो पनि अर्को यो पाद्रीपन हो, भनेको मतलब प्रिस्टपन हो। उसले अब जस्तो प्रिस्टले चाहिँ धोती सोती लाएर आइदियो भने अनि यस्तो हो भनिदियो भने हाम्रो जस्तो मान्ने चलन छ नि, त्यस कारण म दुइटै किसिमको मान्यताबाट बाहिर निस्किएर मैले तन्त्रको कुरा गर्दा के भने तन्त्र एउटा सिस्टम हो, यसलाई राम्रोसँग स्टडी गर्न मिल्छ। हामीहरूको वेद 4वटा छ भने तन्त्र 92वटा छ, 92 हाम्रो ओरिजिनल आगमहरू छ। त हामीसँग त्यत्रो लिट्रेचर हुनुपर्ने कारणै थिएन। यदि यो एउटा जस्ट एउटा मानेर चाहिँ चल्ने सिस्टम भइदियो भए त्यही मानेर अनुसार भइहालेको थियो नि। त्यो 10वटा भनौँ न दसौँ बनाउनु पर्ने। फेरि त्यो 64 आगममा पनि एउटा मात्रै कहाँ छ र? अश्वक्रान्ता भन्यो, रथक्रान्ता भन्यो, त्यो त अझ 94भन्दा 92भन्दा पनि अझ बढी हुन जान्छ कि ओरिजिनल आगमहरू नै। त्यति धेरै हाम्रो लेन्थ छ, टेक्स्टुअल लेन्थ छ। त्यसको पछाडि के त भन्दा यो सिस्टम नै हो कि त्यसको पछाडि। त्यो सिस्टम नभइकन ऱ्यान्डमली जसले जे मन लाग्छ त्यही कथाहरू जम्मा पारेको होइन।